हेलो साथीहरू, welcome छ तपाईँलाई फेरि पनि हाम्रो च्यानल टेक यात्रामा। आजको भिडियोमा चाहिँ हामी चाहिँ रोडको चाहिँ क्रस सेक्सन कसरी बनाउने भन्ने कुरो सिक्न जाँदैछौँ है त। क्रस सेक्सन भनेको एक्स सेक्सन होइन। तपाईँले रोडको सर्वे गर्नुभयो भने त्यहाँबाट एल सेक्सन र एक्स सेक्सन बनाउनु पर्ने हुन्छ र हामी चाहिँ आज चाहिँ एक्स सेक्सन बनाउँछौँ है त। एल सेक्सन बनाउनु चाहिँ हामी अर्को भिडियोमा सिक्छौँ। आजको भिडियोमा चाहिँ हामी रोडको चाहिँ एक्स सेक्सन बनाउँछौँ है त। अब रोडको एक्स सेक्सन बनाउनलाई चाहिँ तपाईँहरूलाई चाहिँ रोडको सर्वे गर्दाखेरिको जुन डाटा चाहिन्छ होइन, डाटा मसँग यहाँ छ, तपाईँहरूलाई देखाउँछु। यस्तो खालको डाटा चाहिन्छ। सुरुमा तपाईँहरूले जुन चेनेज लिनुभएको हुन्छ कति कति मिटरको डिफ्रेन्टमा त्यो चेनेज यहाँ लेख्नुपर्ने हुन्छ, लेखेको हुन्छ। र रोडको अफसेट भनेको रोडको बिचबाट चाहिँ पर्पेन्डिकुलर एउटा लाइन तानेपछि लेफ्टतिर र राइटतिरबाट लिएको कति कति अफसेटमा लिनुभएको छ त्यो हो। माइनस भनेको लेफ्टतिर र प्लस भनेको राइटतिर लिएको हो है त। अब यहाँ 8 6 4 भने चाहिँ दुई दुईको डिफ्रेन्टमा लिएको छ होइन। एलिभेसन भनेको हाम्रो आरएल हो है त, रोडको आरएल हो, यो रिमार्क भइहाल्यो। अब हामीलाई यति डाटा चाहिन्छ है त। यो डाटा चाहिँ तपाईँले कमा डेलिमिटेड फाइलमा चाहिँ सेभ गर्नु होला होइन। कसरी भन्दाखेरि यहाँ डाटा हालिसकेपछि तपाईँले चाहिँ यहाँनिर सेभ एज गर्दाखेरि चाहिँ यो सेभ एज गर्नुभयो अथवा यो कुनैमा चाहिँ सेभ गर्नुभयो भने त्यहाँनिर तपाईँले चाहिँ कमा डेलिमिटेड फाइल नै कमा डेलिमिटेड भनेर देख्नुभयो नि, यसमा सेभ गर्नुभयो भने चाहिँ तपाईँको यहाँ कमा सेपरेट भएर आउँछ यसरी होइन, छुट्टा छुट्टै ठाउँमा। यो भइहाल्यो, यो आफै हुने कुरा है त। अब चाहिँ हामी चाहिँ रोडको क्रस सेक्सन बनाउनुतिर लाग्यौँ है त। त्यसको लागि सबभन्दा पहिला तपाईँले यो डाटा यसरी राखेको हुनु पऱ्यो, मैले राखेको जसरी। अनि त्यसपछि अब तपाईँले खोल्नुपर्छ अटोक्याड। पहिला अटोक्याड खोल्नु होला र अटोक्याड खोलिसकेपछि एसडब्लुडिटिएम पनि चाहिन्छ नै हामीलाई होइन। एसडब्लुडिटिएमबाट हामी गर्दैछौँ है त अहिले, र अटोक्याड खोल्दैछ। ल साथीहरू, मेरो अटोक्याड यहाँ खुलिसकेको छ होइन। अब चाहिँ मैले चाहिँ यहाँनिर ग्रिडलाई अफ गरिदिन्छु है त अहिले। अब तपाईँले यहाँनिर सिम्पल युनिट सिउनिट केही सेट गर्नु पर्दैन है त। फेरि युनिट सेट गर्ने यहाँ त्यहाँ केही गर्नु पर्दैन होइन। म यो युसिएस आइकनलाई चाहिँ अहिले फिक्स गरिदिन्छु है त, नो ओरिजिन गरेर। अरू अब यसलाई म यसरी मिनिमाइज गरेर एसडब्लुडिटिएम खोल्छु। अटोक्याड नखोलिकन एसडब्लुडिटिएम खुल्दैन है त कहिले पनि। म पहिला अटोक्याड खोलेँ, अब एसडब्लुडिटिएम खोलेपछि अब यहाँनिर तपाईँ पहिला यहाँनिर एक्सलमा गएपछि एक्सलको यो फाइललाई यसरी सेलेक्ट गर्नु होला। माथिको चेनेज रोड एलिभेसन त्यसलाई सेलेक्ट गर्नु पर्दैन, जस्ट यसो भ्यालुहरूलाई मात्र तपाईँले सेलेक्ट गर्नु होला र कन्ट्रोल सी हाने है त मैले यति। अब यहाँनिर म अटोक्याडमा आएँ, अटोक्याडमा आएपछि एसडब्लुडिटिएम खोलेँ, केही गर्नु पर्दैन। यहाँ एक्स सेक्सन लेखेको छ, यसमा जानु होला। अनि सबभन्दा तलकोमा ड्र एल प्रोफाइल र एक्स सेक्सन छ, यसमा जानु होला र ड्र एक्स सेक्सनमा जानु होला है त। अब यति गरिसकेपछि यहाँनिर अब यहाँ तपाईँले माथि रिड फाइलमा जानुभयो भने यहाँनिर फ्रम डिफल्ट फाइल भनेको छ। हामीले यो गर्ने होइन, हामीले चाहिँ फ्रम एक्सेल फाइल गर्ने है त। यो गरिसकेपछि अब कतिको इन्टरभलमा राख्ने यो गर्ने हो भने गर्नु, नत्र मैले अहिले यो केही गरिनँ होइन। अनि त्यसपछि होरिजेन्टल कतिमा राख्ने यो दिएको हो, त्यसलाई केही चलाउनु पर्दैन तपाईँहरूले। जस्ट यहाँनिर तपाईँले एक्जिक्युट गर्नु होला र त्यो फाइल एक्जिक्युट हुन्छ। अब कतिवटा यो के अरे यहाँ स्टार्टिङ 1 2 यो केही गर्नु पर्दैन होइन। ड्र अलमा क्लिक गर्नु होला। अब यहाँनिर तपाईँले क्लिक एज अ ओरिजिन भने चाहिँ एउटा कुनै पोइन्ट दिनु होला। यहाँनिर पोइन्ट दिएँ भने मैले अब यो मेरो ड्र भइसकेको छ। अब यो एउटा मात्र होइन, यहाँ यसरी तिनवटा ड्र हुन्छ है त। अब मेरो तिनवटा भयो भने तपाईँको पनि तिनटै हुन्छ भन्ने छैन है जरुरी। म तपाईँहरूलाई अब यहाँनिर बुझाउँछु है त, एक्सप्लेन गर्छु के हो भनेर। अब यहाँनिर तपाईँले यो एक्सेलमा यहाँ हेर्नुभयो भने यहाँनिर कतिवटा चेनेज छ, एउटा छ, दुईवटा छ, तिनवटा छ होइन। त्यही भएर हाम्रो यहाँ अटोक्याडमा यो तिनवटा आएको, यो एउटा चेनेजको हो, यो अर्को छुट्टा छुट्टै आउँछ है त यसरी अर्को चेनेजको, त्यही भएर हाम्रो तिनवटा चेनेजको आएको। अब यो हेर्ने तरिका म तपाईँलाई सिकाउँछु। सबभन्दा तल डिस्टेन्समा हेर्नुभयो भने यो हाम्रो अफसेट हो है त, 8 6 4 2 हुँदै अनि फेरि 0 फेरि यसरी आएको छ नि। हामी यहाँनिर तपाईँ हेर्नुभयो भने 8 6 4 2 होइन 0 अनि फेरि 2 4 6 8 नेगेटिभबाट पोजिटिभ यसरी गएको छौँ नि हामी अफसेट लेफ्ट राइट लिएको, त्यही हो यो भनेको। अनि यो भनेको हाम्रो एक्जिस्टिङ लेभल भनेको यो आरएल दिएको हो होइन। अब तपाईँले यहाँनिर यहाँ एक्सेलमा हेर्नुभयो भने यो हाम्रो सुरुको जुन फाइल छ, यो जुन यो एक्स सेक्सन छ यति मात्र होइन, यो जुन यति मात्र छ यो भनेको त हाम्रो त जेरो चेन्जको लागि हो नि त। यहाँ तिनवटा छ होइन, तिनवटा भनेको एउटा जेरोको लागि, एउटा 10को लागि, एउटा 15को लागि, सरी एउटा जेरोको लागि, एउटा 5को लागि, एउटा 10को लागि तिनवटा चेन्जेस छ। यो भनेको तिनटैको लागि हो, यो जेरोको लागि, यो 5को लागि, यो तलको 10को लागि। अब जुन जेरोको लागि छ, जेरोको लागि यहाँनिर तपाईँले हेर्ने तरिका कसरी भन्दाखेरि यहाँबाट के बुझिन्छ त होइन, बुझ्नु पनि पऱ्यो नि त होइन। अब यहाँनिर तपाईँले हेर्ने भनेको अब यहाँ हेर्नु आरएल 100.500देखि लिएर 100.580मा गएको छ होइन, 100.500देखि लिएर 100.580। यो हाम्रो के को हो, जिरोको। अब जिरोकोमा तपाईँले यदि यहाँ हेर्नुभयो भने 100.5 भनेको 500 नै हो नि त। 100.500देखि लिएर 100.580सम्म गएको छ नि हाम्रो 100को चेनेजमा एलिभेसन हो। यही एलिभेसन हो 100को चेनेजको 100.500देखि लिएर 100.580 यो रोडको हाम्रो क्रस सेक्सन भइहाल्यो। यो भनेको हाइट भनेको 100.580, यहाँनिर 5 भयो भने 8 भनेको झन्डै पुग्न आँटेको छ होइन। 100 त्यो यो देखाएको थियो एलिभेसन देखाएको, यहाँनिर आएर हाम्रो अलिकति डाउन आएको छ होइन। यहाँनिर एलिभेसन हाम्रो अलिक कम रहेछ, त्यो भएर यसरी आएको। तपाईँको यहाँ कर्भ जस्तो नि बन्न सक्छ। अब सेकेन्डको हेर्ने हो भने हाम्रो सेकेन्डको यहाँ तपाईँले एक्सेलमा हेर्नुभयो भने 5मा 100.800देखि लिएर 100.830सम्म छ नि, हो यो पनि सेम त्यही हो है त। 100.800देखि लिएर 100.830सम्म छ हाम्रो, र यो चेन्ज त्यही भइहाल्यो, अफसेट भयो। यसरी चाहिँ यो थर्डको पनि सेमै हो। यसरी चाहिँ हामीले चाहिँ क्रस सेक्सन चाहिँ रोडको अटोक्याडमा ड्रइङ गर्न सक्छौँ है त। भिडियो मन पऱ्यो भने भिडियोलाई लाइक गर्नु होला है। अर्को भिडियोमा चाहिँ म चाहिँ एल सेक्सन जुन लङ्गिट्युडनल सेक्सन हुन्छ त्यो ल्याउँछु र बुझाउँछु पनि। च्यानललाई सब्सक्राइब गर्न नबिर्सनु।